हे समीर, आज त आरामले सुतौँ, ए छोडिदिउँ न, आज एक दिन एक्सर्साइज नगर्दा के नै हुन्छ र, आज छोडिदिउँ, जिम सिम नजाउँ, बिहान बाहिरको एक्सर्साइज सब छोडिदिउँ, आरामले सुतौँ यार, शनिबार आइतबार छ, आरामले सुतौँ, साथीहरू सब आराम गरिरहेको छ त तिमी पनि आराम गर, किन चाहिँ यो सब यताउता भनेर लागिरहेछौ, छोडिदेऊ। तिमीले कसको के खाइदिएको छ र, कोसँग चाहिँ तिमीले बेटिङ गरेको छ र, होइन, कोसँग चाहिँ कसलाई चाहिँ प्रमिस गरेको छ र? यस्तै फिलिङ्सहरू एभ्री डे आउँछ क्या गाइस मलाई। जुन जब मैले 75 day hard challenge start गरेँ नि, मलाई जब सुरुवातमा जुन जोस थियो, जुन जागर थियो र जुन एउटा सोच थियो कि इजी होला भन्ने, तर थाहा थियो कि मलाई 99% मान्छेहरू फेल पनि भएको छन् भन्ने थाहा थियो, तर पनि मलाई म गर्न सक्छु भन्ने एउटा आत्मविश्वास थियो नै। तर पनि मान्छेहरू किन फेल हुँदो रहेछ भन्ने कुरा मैले अहिले 18 डेजसम्म आउँदाखेरि मैले रियलाइज गरिसकेँ। किनकि भलै थोरै सानो सानो कुराहरू किन नहोस्, सानो सानो कुराहरू नै भए पनि यसले पनि मान्छेहरूलाई डेली लाइफमा डेली गर्दै जाँदाखेरि एकदमै हार्ड बनाउँदो नै रहेछ। मलाई अहिले एकदमै धेरै गाह्रो भइरहेको छ हर चिज म्यानेज गर्नको लागि। एभ्री डे 7 डेज नै, हप्ताको सातै दिन, शनिबार होस् आइतबार होस्, कुनै उ नै छैन, न कुनै बिदा नभनी, एभ्री डे बिहान उठ, त्यसपछि एक्सर्साइज 1 घन्टाको एक्सर्साइज गर, आऊ खाजा बनाऊ, त्यसपछि 8 घन्टा कहिलेकाहीँ 12 घन्टाको ड्युटी गर, त्यसपछि फेरि एक घन्टाको एक्सर्साइज रात, चाहे रातको 10 बजे होस्, चाहे 11 बजे होस्, चाहे 9 बजे होस्, जतिसम्म काम गरेर पनि एउटा फेरि 1 घन्टाको एक्सर्साइज कम्प्लिट गर, आफै डिनर बनाऊ, खाऊ, त्यसपछि बनाएको यो भिडियोलाई पनि एडिट गर, काम त्यसलाई कम्प्लिट गर। यो सब गर्नको लागि, म्यानेज गर्नको लागि मलाई एकदमै धेरै गाह्रो भनौँ न, सबै टाइम म्यानेज गर्नको लागि। आजभोलि मेरो लागि 5 मिनट टाइम पनि यति धेरै इम्पोर्टेन्ट भइरहेको छ। टाइमको भ्यालु मलाई टाइमको भ्यालु त अलरेडी पहिलेदेखि नै टाइमको भ्यालु थियो, तर अझ टाइम कति इम्पोर्टेन्ट हुँदो रहेछ। टाइम थोरै टाइम पनि मलाई 10 मिनट टाइम पाए पनि मेरो लागि धेरै धेरै टाइम हो जस्तो लाग्छ त्यो मेरो लागि आजभोलि। सो let's see guys, आज 18 दिन आइसकेको छ। 18 दिनसम्म आइपुग्दाखेरि धेरै कुराहरूलाई जतिसुकै नराम्रो नेगेटिभ चाहिँ गिभअप गरौँ भन्ने सोच आए पनि म अवश्य नै त्यसलाई ओभरकम गर्दै एभ्री डे म आफ्नो च्यालेन्जमा काम गर्ने नै छु। यो मेरो आफैसँगको प्रमिस हो, यो मेरो लडाइँ, यो म आफैसँगको लडाइँ हो। यो लडाइँ मलाई जसरी पनि जित्नु छ, मलाई जसरी पनि कम्प्लिट गर्नु छ।